हामी त्यो ओखलढुङ्गाको झरना हेर्नको लागि हिँडेको छौँ। काका छोरो त्यो बजार कटेर यहाँ माथि डाँडा आइसकेका छौँ। यति माथि डाँडामा छौँ हामी चाहिँ। अब अहिले ठ्याक्कै झरनाको छेउतिर आइसकेका छौँ। पोकली झरना भनेको चाहिँ यहाँ इन्द्रेणी छ। Hello everyone, welcome to Natural Sense Collection vlog YouTube channel. म राजकुमार तामाङ, तपाईँहरू सम्पूर्णलाई मेरो भ्लगमा स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई पोकली झरनासम्म लाने कोसिस गरिराखेको छु। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। भिडियो हेरिसके पछाडि जति पनि जना नयाँ नयाँ भ्युवरहरू हुनुहुन्छ एक एकवटा सब्सक्राइब गर्नलाई नबिर्सिनु होला। आज चाहिँ हामी सरर लोकेसन भन्नुपर्दाखेरि अब तपाईँहरू काठमाडौँदेखि आउन चाहनुहुन्छ भने दुईवटा वेबाट आउन सक्नुहुनेछ। चरीकोट दोलखा मुडे हुँदै दोलालघाटपट्टिबाट एउटा, अर्को चाहिँ तपाईँको यता नेपाल थोक भकुण्डे बेसी काभ्रे भन्ज्याङ हुँदै मन्थली निस्केर, मन्थलीबाट आउनुभयो भने मन्थली निस्केर यता हल्दे भन्ने ठाउँबाट चाहिँ राइट लाग्ने, उता चरीकोटपट्टिबाट आउनुभयो भने हल्दे पुगेपछि लेफ्ट लाग्ने, लेफ्ट लागिसके पछाडि धोबी सिर्से भन्ने रोड पाउनुहुनेछ। धोबी निस्के पछाडि सिर्से हुँदै धोबी आइसके पछाडि फेरि दुईवटा बाटो पाउनुहुनेछ। एउटा तपाईँहरूले सैपु हुँदै ढाँडे झर्ने, अर्को चाहिँ हाम्रो कोटगाउँ पोकु हुँदै सिर्से भएर ढाँडे पुग्ने। ढाँडेसम्म एउटै वे हो, दुईवटा वे एकै ठाउँमा ढाँडेमा जोडिन्छ। त्यहाँ पश्चात चाहिँ अलिक एउटै वेबाट ढाँडे कटेर गइसके पछाडि लिखु फोरको एउटा हाइड्रेसनको ठुलो हाइड्रो पावर देख्नुहुनेछ। त्यहाँबाट चाहिँ राइट लागेर पोकली झर्ना जान सकिन्छ। हामी चाहिँ अहिले यहाँ पोकु हुँदै गइराखेको छौँ। अहिले चाहिँ हामी यो डाँडामा आइसकेका छौँ। एकदम रमणीय डाँडा छ। तलतिर ओहोरतिर परतिर हेर्दा खेतै खेत। पुरैले चाहिँ हामी त्यो ओखलढुङ्गाको उसमा वाचफो भन्ने ठाउँमा भएको झरना हेर्नको लागि हिँडेको छौँ। काका छोरो, मेरो छोरो यहाँ, दाइको छोरा भतिजो, अनि हाम्रो घोडा चाहिँ यो छ। बाटोको अवस्था चाहिँ धेरै नै नाजुक छ। त्यही हो, हामी चाहिँ यहाँसम्म आइसकेका छौँ। त्यो झरना हेर्नको लागि धेरै नै नेपालको सबैभन्दा अग्लो झरना भन्दा दोस्रोमा पर्न सफल झरना पोकली झरना ओखलढुङ्गामा रहेको। मुनिपट्टि छ यस्तो छ बाटो चाहिँ। सो त्यही हो गाइस, रमाइलो छ ठाउँ, आउनु होला तपाईँहरू पनि। तपाईँहरू आउनुभयो भने काठमाडौँबाट आउँदाखेरि धोबीमा पनि बस्ने ठाउँ एकदम खाने बस्नेको व्यवस्था राम्रो पाउनुहुनेछ। त्यहाँबाट कटेर अलिक अगाडि आउनुभयो भने धोबीसम्म त मिनिमम आइपुगिहाल्छ नै। अलि थाकेर चाहिँ धोबीमै बस्छु, भोलिपल्ट बिहान जान्छु भन्नुभयो भने धोबीबाट 1-1.5 घन्टाको राइडमा तपाईँहरू पोकली झरना पुग्न सक्नुहुनेछ। उड्ला चाहिँ उड्ला फेरि हाम्रो काकाहरू यहाँ अगाडि हिँड्दै हुनुहुँदो रहेछ। ए अड्ने भए पो हालेर लाने। आगो आइ पुर्ने कुनै भ्रामा तिनी पुर्ने होइन।
होइ अनि जासे माथि सङ्कुर्छ तागले जासे।
अब हेर्न ठाउँ हुनु परेन अनि
ए मेरो नाति
ठाउँ भए त हुन्थ्यो नि। हजुर झरना हेर्न जाने रे यो छोरो, अनि लिएर हिँडेको।
छोरो भएर के यहाँ राखेर पनि लानुपर्छ का अब बाउलाई।
सानो बाबुलाई त हुन्छ, अरूलाई त हुँदैन। अब यसलाई कहाँ छोडिदिउँ त म एक्लै? चौतारामा छोडिदिउँ?
बाउलाई नलाने
तपाईँलाई त कसरी लानु, कि अर्को भाइ बाबुले हिँडाउनु पर्यो।
ए त्यस्तो ल
ल बिस्तारै आउनु है त। त्यहाँबाट चाहिँ हामी राइट लाग्ने हो। बाटोमा कान्छी नानीहरू पनि भेटाउने रहेछ। यो डाँडा चढेर जाने हो हामी जाँदाखेरि। लिखुको हाइड्रो पावर हो। त्यहाँबाट ड्याम बनाएर ड्यामबाट पानी छिराएर पुरै पानी फिल्टर गरेर विद्युत उत्पादन गरे हो। अब यहाँबाट अलि माथि पुगेपछि चाहिँ हामी उता पोल्थली खिची पलाटे जाने बाटो छोडेर राइटतिर सिधा उताको बाटो चाहिँ होइन, हामी यहाँबाट चाहिँ त्यो हाइड्रो पावर कटिसकेपछि राइट लाग्नु होला। यहाँबाट राइट जान्छौँ। राइट लागिसके पछाडि चाहिँ त्यस्तो भुलिने बाटो छैन। यहाँबाट चाहिँ के पोकली झरना जम्मा कति बेसी होला त्योभन्दा त।
हो। ए ल अब जम्मा 5 किलोमिटर हामी जानुपर्ने रहेछ। हामी चाहिँ ऊ त्यो पारी पारीको त्यो देख्दै गरेको सानो बाटोहरू तरेर ऊ त्यो ढाँडे भन्ने चाहिँ त्यही हो, ढाँडे बजार। त्यो बजार कटेर यहाँ माथि डाँडा आइसकेका छौँ। यति माथि डाँडामा छौँ हामी चाहिँ। अब अझै पनि उता टाढै टाढै जानुपर्ने छ हो। बाइक चाहिँ यहाँ छ। अनि अझै हामी ऊ त्यो डाँडाहरू कटेर त्यो डाँडाभन्दा नि उता जाने हो कि झर्ना हेर्नलाई चाहिँ। अनि हो बाइकहरू पनि जाँदैछ।
सुमन होइन मान्छे
ए होला त्यही बाइकबाट जाने हो हामी चाहिँ, त्यही बाइक जाने बाटो। खोलाहरू चाहिँ यसरी बगिँदै बगिरहेको छ। तर्फ अब 4 किलोमिटर जति छ होला, हामीलाई धेरैमा 10 मिनट लाग्न सक्छ, 10 देखि 15 मिनट। त्यतिमा त हामी पुगिसकेका हुन्छौँ। मासला किन झरेको? नझर नझर, के भिज्यो? हो यस्तोमा के खुट्टा टेक्ने हो? ऊ मासाले झर अब ठेल, यस्तो ठेल अलिकति ल, थोरै हल्का। भयो भयो, बस बस बस। यस्तो हुन्छ अप्ठ्यारो बाटो गाइस, गाह्रो छ। के आएर त पछाडिबाट हो कि अगाडिबाट हो? कस्तो रङ साइड आएको त हौ। धन्न हरन बजाएर आएर, नत्र म रन्किँदै आउँथेँ। होइन ल भेन्डी 220 हो अघिको।
हो त्यसै
लै लै बाटो त यार बाटै रहेछ नि, डरेर बाटो साइडतिर लड्ला लड्ला जालेको त यस्तोमा लड्नुपर्छ अनि मान्छेले फेरि मजाले छ नि त। ए बाटो त मासल कहाँ ठोकिन्छ यो?
भिडियो गर्दा
हो गाइस बाटोको अवस्था चाहिँ यस्तै छ, बाइक कुदाउन छोड्ने होइन।
कहाँ
मोबाइल राख्नु तिमीलाई मुला अहिले बनाएर ओइ लो यहाँ आइसक्यौँ त हामी। फाइनली हामी चाहिँ झर्ना आइसकेका छौँ, झर्नाको छेउमै आइपुगिसकेका छौँ गाइस। त्यो चाहिँ झर्ना देख्न सक्नुहुनेछ तपाईँहरूले। झर्ना चाहिँ त्यही हो, यस्तो ठुलो छ कि यस्तो ठुलो छ कि कुरो नछोडौँ। हामी चाहिँ झर्ना आइसकेका छौँ। अब यहाँबाट उकालो उकालो चढेर पनि जान सकिन्छ हो। यहाँबाट उता बना बना भिडियो, यहीँबाट हिँडेर पनि जान सक्यो। उता माथिबाट पनि जाने बाटो छ, दुईवटा बाटो छ। उता माथिपट्टिबाट चाहिँ गेटबाट तेर्सो तेर्सो हुन्छ, अनि यहाँबाट उकालो त्यहीँबाट सिँढी चढेर उकालो, यहाँ बाइक राखेर त्यो उकालो गएर पनि घुम्न सकिन्छ। हामी चाहिँ माथिबाट जान्छौँ। माथिबाट जाने हो भने त हामी चाहिँ एकदम माथिबाट जान्छौँ गाइस, त्यही हो।
हुन्छ। खै कोसँग आएको आउनु?
यो चाहिँ झर्नाको प्रवेशद्वार। फाइनली हामी चाहिँ यहाँ झर्ना आइसकेका छौँ। झर्नाको गेट प्रवेश गरेर भित्र छिरिसक्यौँ। हाम्रो ऊ छोरो केटो चाहिँ अगाडिबाट हिँड्दैछ। यो चाहिँ उस्तो डाँडै डाँडा देख्न सक्नुहुनेछ। हामी ऊ त्यहाँ तलदेखि आएको त्यो तेर्सो बाटोबाट। यो बाटो सके पछाडि तल खोला पुल भेट्ने बित्तिकै उकालो लागेर नै आउनु सक्नुभयो। यस्तै सिँढी सिँढी छ। हामी चाहिँ उकालो चढ्नलाई असहज भएको कारणले गर्दाखेरि अहिले काठमाडौँ बसेर मोटाएर पेट लागेकोले गर्दा यता माथि तेर्सो बाटोकै गेटबाट, तल चाहिँ गेट छैन, यहाँ माथिबाट चाहिँ पसलहरू पनि पाउन सक्नुहुनेछ। बाइक पार्किङ गरेर गेटबाट छिरेर हिँडिसकेका छौँ तेर्सो बाटोबाटै। अब झर्ना पुग्नलाई हामी 3-4 मिनट लाग्छ हिँडेर। यस्तै सिँढी सिँढी भएको बाटोबाट हिँड्दै हिँड्दै हामी ट्राभल गरेर पुग्न सकिन्छ। अहिले ठ्याक्कै झर्नाको छेउतिर आइसकेका छौँ। ए हेर्नु नि यो घर कस्तो राम्रो छ, झर्ना पुरै झर्नाको मन्द मन्द साउन्ड सुन्दै राति निदाउनलाई नि एकदम आनन्दमय बबालै छ। भतिज र म चाहिँ यहाँनिर छु, मेरो छोरो पछाडि, मेरो दाइको छोरो हो। हामी यो चाहिँ माथिबाट अहिले चाहिँ माथिको मात्र झर्ना देखिन्छ, योभन्दा तल गइसकेपछि फेदमा चाहिँ झुलुङ्गी पुल छ। झुलुङ्गी पुलनिर चाहिँ यति धेरै ठुलो झर्ना देखिँदैन, माथिल्लो भाग देखिँदैन, तल्लो भाग मात्र देखिन्छ। पानीको बाफहरूले धेरै नै हानेर झमझमै भिजाइदिन्छ। तपाईँहरू आउँदाखेरि पनि फेर्ने लुगाहरू चाहिँ लिएर आउनु होला। यो गाइस भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। भिडियो हेरेर के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रियाहरू दिँदै गर्नु होला। चाहिँ नेपालकै दोस्रो अग्लो झर्ना हो। कत्रो ठुलो देख्दो रहेछ यार यहीँबाट।
कहाँ यताबाट आउनुहुन्छ कि पछाडिबाट? ए ल ल, त्यहीँबाट निस्किनु, म माथि निस्केँ है।
आइज केटा आइज है। यहाँबाट चाहिँ अलिकति उकालो चढ्नुपर्ने हुन्छ, अनि उकालोबाट चाहिँ तेर्सो तेर्सो तलबाट आउँदा चाहिँ अलिक धेरै नै उकालो हुन्छ।
ओ my God.
झर्ना चाहिँ त्यही हो गाइस। त्यो डाँडाबाट झरिरहेको छ झङ झङ गरेर। हामी चाहिँ यहाँ आइपुगिसकेका छौँ। अब त्यसकै फेदमा जाने हो। हामी चाहिँ अहिले हिँडिराखेका छौँ। एकदम डाँडै डाँडै हामी झर्नाको आसपास आइसकेका छौँ। म चाहिँ यहाँ झर्नाको छेउमै आइपुगिसकेको छु गाइस। तलको उकालोबाट चढ्न नसकेर हामी चाहिँ तेर्सोबाट आएको छौँ। त्यही हो, यता चाहिँ यता एकदम ऊ नै ऊ छ, घारी घारी जस्तो। यही हो, पुरै डाँडै डाँडा देख्न सक्नुहुन्छ। यो डाँडाको बिचबाट चाहिँ झर्ना आफ्नै तालमा बहकिरहेको छ। झर्ना चाहिँ ऊ त्यही हो। केही भन्नु छ भने भन् केटा। घारी घारी छ होइन, घारीको बिचमा यतातिर चाहिँ बाबालाई रोड बनाइदिएको छ, ढलानै ढलान गरेर सिँढी। यो चाहिँ एकदम पोलोले होलो हो नि, नचिनेर नसमाउनु होला। यो सिस्नो हो है, बिर्सेर पनि यसले चाहिँ यो बारुलाले टोकेको भन्दा नि ठुल्ठुलो फोका उठाउँछ है। हामी चाहिँ सिस्नो भनेर चिन्छौँ यसलाई। अर्को यो चाहिँ सिस्नो चिन्छ सबैले मोटामोटी। अर्को पाक्छेर भन्ने हुन्छ क्या, पाक्छेर हो कि पाक्छेर भन्ने, सिस्नो पनि जस्तो पनि देखिँदैन यो आकार। यसले चाहिँ बबालै पोल्ने गर्छ गाइस। यो चाहिँ सिस्नुको अर्को प्रजाति हो। यो वाला चाहिँ सिस्नुको अर्को प्रजाति हो। यसलाई चाहिँ बबालै ठुङ्छ, सिस्नुको भन्दा 3 बाउ असर गर्छ है। यसलाई चाहिँ बिर्सेर पनि नसमाउनु होला यतातिर आउँदाखेरि। यो सिस्नुभन्दा माथिको माथिल्लो जातको प्रजाति हो यो। हामी चाहिँ पाक्छेर भनेर चिन्छौँ सानैदेखि। अब तपाईँहरूले के भनेर चिन्नुहुन्छ, तपाईँहरूकोतिर आफ्नो आफ्नो ठाउँ अनुसारको उयोहरू होला, प्रोनाउन्सिएसन नामहरू होला। हामी चाहिँ त्यसलाई त्यही भनेर चिन्छौँ। यहाँ आइसकेको छौँ हामी खोलामा। यहाँबाट पनि अब ओइ माथितिरबाट जाने कि तलबाट जाने? तलबाट जाउँ अनि माथिबाट जाउँला है, कि माथि गएर चाहिँ तल झरौँ? कहिले गएको छैन माथि। हामी चाहिँ यहाँ दुईवटा बाटो रहेछ, एउटा माथितिर जाने एउटा तलतिर जाने। पहिला माथितिर जान्छौँ। माथितिर चाहिँ पोकली झरना तलबाट जाने रहेछ, कालिका देवी थान भनेको चाहिँ माथितिरबाट जाने ठाउँ रहेछ। हामी माथिबाट जाँदैछौँ। होइन जाने नि, माथि कहिले गएको छैन, जाने के भएर। झरना चाहिँ धेरै अग्लो छ माथिसम्म। हामीले अब तल पुग्दाखेरि चाहिँ हामीले आधी झरना मात्र देख्न सक्छौँ। देख्न सक्छौँ भन्दाखेरि पनि हामीले आधी झरना मात्र क्याप्चर गर्न सक्छौँ भिडियोमा चाहिँ। देख्दाखेरि पनि हामीले आधी नै मात्र देख्छौँ, माथिल्लो स्टेप चाहिँ देख्न सक्दैनौँ। त्यही भएर पनि यसलाई विश्वको दोस्रो झरनाको रूपमा परिचित छ। अब अहिले हामीले यहाँ तल झरनाकै उसमा गइसके पछाडि चाहिँ आधी मात्र देख्छौँ, माथिल्लो स्टेप देख्न सक्दैनौँ, भिडियोमा पनि क्याप्चर गर्न सक्दैनौँ। हामीसँग ड्रोन सम्भव भएको भए चाहिँ ड्रोनले सायद क्याप्चर गर्न सकिन्थ्यो होला। तपाईँहरूले अरू अरू कुनै ड्रोन सटहरू लिएको छ भने हेर्न सक्नुहुनेछ। हामी चाहिँ यो सानो सानो झरना भएको ठाउँतिर आइसकेका छौँ। पछाडि पछाडि मेरो भतिज छ छोरो नवीन तामाङ, मेरो सपोर्ट गरिरहेर पछि पछि आइरहेछ। हामी दुईजना मिलेर आएको छौँ। एकदम यस्तो चिल्लो ढलानै ढलान गरेर सिँढी सिँढी बनाएको छ। अनि साथमै झरना सँगसँगै एउटा झोलुङ्गे पुल भेटाउन सक्नुहुनेछ। अब यो चाहिँ उँधोपट्टिबाट जाने झरना हो। यो चाहिँ अघिको उकालोबाट तल पुलबाट उँभो उकालो आउँदा चाहिँ यहाँ जोडिन्छ, त्यही हो। अनि अरू त के देखाउनु यार, यहीँसम्म झर्ना कराइरहेको छ झ्वाङ झ्वाङ गरेर। एकदम पुलमा, ब्रिजमा, एउटा सानो झुलुङ्गे पुलमा पनि रमाउन सक्नुहुनेछ। साथसाथमा यहाँ सार्वजनिक शौचालयहरू पनि पाउन सक्नुहुनेछ। त्यही हो, यता चाहिँ यहाँ झरनामा आइसकेको छौँ। अरू अरू मान्छेहरू पनि देख्न सक्नुहुन्छ। यो चाहिँ माथि अघिको मन्दिरमा जाने बाटो होला। यो चाहिँ सार्वजनिक शौचालय। यो चाहिँ इन्द्रेणी सहितको दृश्य देख्न सक्नुहुनेछ। इन्द्रेणी आएर त्यहाँ झम्मै बसिरहेको छ। पहिला पहिला इन्द्रेणी आयो भने डराउँथ्यो। ओ फेर्ने लुगा त छैन त यार। पानी ल्याएर यहीँ बसेको छ। इन्द्रेणी आएर चाहिँ यहाँ यसरी बसिरहेको छ। झर्ना चाहिँ त्यहाँदेखि बगेर यो चाहिँ एक स्टेप मात्र हो, माथिल्लो स्टेप हामीले देखेकै छैनौँ। यहाँ सँगसँगै एउटा ब्रिज पनि छ। हामी यहाँ झर्नाको सँगै छौँ। यहाँ इन्द्रेणी आएर इन्द्रेणी यसरी छ। झर्ना चाहिँ यस्तो यो अवस्थामा छ। हामी झर्ना आइसकेका छौँ। पारिपट्टि ब्रिजमा गएर नि के गर्छ, ब्रिजमा जाऊँ आइज है। हामी ब्रिजतर्फबाट देखाउनेछौँ तपाईँलाई, देख्न सक्नुहुनेछ। फाइनली हामी चाहिँ यहाँ चाहिँ इन्द्रेणी पनि बगिरहेको छ। यो चाहिँ इन्द्रेणी देख्न सक्नुहुन्छ तपाईँहरूले। यो झर्ना चाहिँ हामीले एक स्टेप मात्र देखिरहेछौँ अहिले, माथिल्लो स्टेप चाहिँ देख्नलाई सकिँदैन यहाँ तलबाट। जुन धेरै माथिबाट बगिरहेको छ त्यही भएर पनि तलको स्टेप देख्न सकिँदैन। धेरै मान्छेहरू त्यहाँ फोटो भिडियोको लागि आउनु भएको छ। हामी चाहिँ अहिले एउटा मात्र झर्ना देख्न सक्छौँ। योभन्दा यो जुन देखिरहेको दृश्य छ त्योभन्दा अर्को माथिल्लो स्टेपमा पनि एउटा झर्ना छ, योभन्दा ठुलो झर्ना झरिरहेको छ। यो चाहिँ अहिले देखिरहेको चाहिँ तलको झर्ना हो गाइस। तलबाट देखिरहेको इन्द्रेणी यस्तो पुरै क्लियर रूपमा हाम्रो नजिकैबाट देख्न सक्नुहुनेछ। हामी यो पुलमा छौँ, हाम्रो नजिकै इन्द्रेणी छ। यसरी पुरै गोलो आकारमा यसरी फिजिएर बस्नु भएको छ, यहाँदेखि फिजिएको छ। तर पनि हामी नडराइकन हामी तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छौँ। यो चाहिँ झर्ना हो, पुरै बगिरहेको छ। त्यहाँ अरू अरू फोटो भिडियो खिच्नेहरू मान्छेहरू पनि छ पुलमा। हामी पुलबाट लिइरहेको दृश्य हो यो चाहिँ। योभन्दा माथिल्लो अर्को स्टेप पनि छ, जुन स्टेपमा चाहिँ हामीले भिडियो मार्फत लिन सक्दैनौँ। यहाँबाट उता पारिपट्टिबाट जुन लिएको थियो त्यो चाहिँ माथिको स्टेप हो। इन्द्रेणी चाहिँ यहाँ हामी नजिकै घुमिरहेको छ यसरी, लगभग लगभग 50 मिटरको नजिकैतिरबाट। यसरी छ, यसरी झर्ना चाहिँ हो, झर्ना चाहिँ यही हो। यहाँ यसरी देख्न सक्नुहुनेछ। त्यहाँनिर चाहिँ त्यहाँबाट चाहिँ एकदम धेरै नै मान्छेहरू फोटो भिडियोहरू खिच्न मिल्ने गरी बनाएको छ ठाउँ, देख्न सक्नुहुनेछ। यसरी धेरैजनाको चाप छ, दुई स्टेप गरेर बनाएको छ। त्योभन्दा माथि चाहिँ यो झर्ना हो जुन चुसाइरहेको छ, त्यो पोकली झर्ना। यो अवस्थाले देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ हामीले तल्लो स्टेप मात्र लिइरहेका छौँ। त्योभन्दा माथि यो जुन देखाइरहेको खोल्सामा पनि अर्को एउटा स्टेप छ, त्योभन्दा अलिक ठुलो। अहिले चाहिँ हामी तल छौँ, तलको झर्ना देखाइरहेका छौँ। ए डाँडाको यस्तो बवाल यहीँसम्म पनि पानीले हानिराखेको छ। हामी चाहिँ यता पछाडिपट्टि छौँ यसरी हो। यहाँ पुरै झलुङ्गे पुलमा छ मेरो भान्जो भतिज, ऊ त्यहाँ बसिरहेको छ पानीले चिसो भएर ड्याममा केटो। हामी चाहिँ यहाँ अहिले चाहिँ यस्तो डाँडामा आइरहेछौँ। यता बाँसघारी, यता पुल तरेर, झोलुङ्गे पुल तरेर वारीपट्टि आएर पनि भिडियोहरू खिच्न सक्ने हुनेछ। एकदम एउटा डाँडै डाँडाको बिचमा चाहिँ यत्रो झर्ना बगिरहेको देख्न सक्नुहुनेछ यसरी। यो चाहिँ पोकली झर्ना यस्तो पाराले हो। यो चाहिँ एक स्टेप मात्र हो क्या, योभन्दा अर्को सेकेन्ड स्टेप चाहिँ योभन्दा माथि छ ठुलो होइन। यो चाहिँ हामी तल्लो स्टेप मात्र देख्न सक्छौँ यहाँ तलबाट चाहिँ, यो भिडियो खिच्ने ठाउँबाट चाहिँ एकदम त्यहाँदेखिको सर झर्ना चाहिँ त्यो वाटरफल चाहिँ त्यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले। त्योभन्दा माथि एउटा अर्को झरना छ जुन हामीले क्याप्चर गर्न सकिरहेको छैनौँ। यहाँबाट एउटै मात्र झरना क्याप्चर गर्न सकिरहेको छौँ अहिले चाहिँ। मजाले देख्न सक्नुहुनेछ यो चाहिँ तपाईँहरूले। त्योभन्दा मुनि एउटा दह छ जुन नामले चर्चित छ, त्यो चाहिँ हाँडी दह भनेर चिन्छौँ हामीले र त्यो चाहिँ हामी पछि जानेछौँ। बाख्राहरू नि यो पुलबाट तर्ने रहेछ गाइस। हामी चाहिँ अब फर्किन फर्किन लागिरहेछौँ झरनामा, पुलमा पुरै झरनामा खेलिरहेछौँ। उहाँहरू चाहिँ तपाईँहरूले यसरी अवलोकन गर्न सक्नुहुन्छ। पुरै यहाँनिर चाहिँ झरनामा पुरै इन्द्रेणी पुरै गोलो भएर लगाइरहेछ, राउन्डै पुरै राउन्ड राउन्ड भएर पुरै एक गोलोमै गोलो आकारमा इन्द्रेणी बनिरहेको छ झरनामा। त पारिपट्टि हाम्रो दिदीबहिनीहरू नाचिरहनु भएछ, हामी चाहिँ यता नाचिरहेछौँ। बाख्राहरू पनि तर्ने रहेछ भ्लगमा। अब हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ। सो त्यही हो, तपाईँहरू पनि आउनु होला, रमाइलो गर्नु होला। अब आउने बेलामा एउटा फेर्ने लुगा लिएर आउनुभयो भने चाहिँ एकदम बवाल हुन्छ। हामी चाहिँ लगभग लगभग आधी उधी भिजिसकेको छौँ, धेरै घुमिसक्यौँ, पानीले भिजेर पुरै लुचुर्को भइसक्यो। तपाईँहरू आउँदाखेरि पनि एउटा फेर्ने एक्स्ट्रा लुगा ल्याएर आउनु होला। अब हामी उतापट्टि जानेछौँ, पारिपट्टि। पुरै सात रङ्गैको इन्द्रेणी देख्न सक्नुहुनेछ। यताबाट देखाइँदैन, यो चाहिँ इन्द्रेणी हो, पुरै पुरै राउन्डमा छ। यहाँ अलिअलि आएर फोकस गर्दा बाबु यहाँ आइज न, यता अगाडि अगाडि आइज। यो नदिएको पुरै गोलो राउन्डमा इन्द्रेणी देख्न सक्नुहुनेछ तपाईँहरूले। यो चाहिँ इन्द्रेणी हो। यो चाहिँ पोकली झरनाको एउटा मात्र फल हो। त्योभन्दा माथिपट्टिबाट अर्को झरना बगिरहेको छ, त्यो चाहिँ बवाल रूपमा ऊ त्यो माथिदेखि झरिरहेको छ, यहाँबाट देख्न सकिँदैन। माथि बवाल पारामा हामी भिडियो कैद गरेर देखाइरहेको छौँ तपाईँहरूलाई। यहाँ चाहिँ पुरै भिज्ने अवस्था छ, ओहो काइताएको छ दुईतिरबाट। यहाँनिर यतापट्टि पनि इन्द्रेणी देख्न सक्नुहुनेछ तपाईँहरूले। हामी चाहिँ इन्द्रेणीको लागि आइसकेका छौँ। सो त्यही हो, यो पुरै पोकली झरना भनेको चाहिँ यहाँ इन्द्रेणी इन्द्रेणी छ। यहाँ बार लाएर पुरै हिँड्न नसक्ने अवस्था बनाइदिएको छ। झरनाले लटरम्म परेर भिजेको अवस्था छ। यहाँ चाहिँ क्यामेरामा पनि पुरै पानीको फोर्सहरू हानेर खासै त्यति राम्रो क्यामेरा आएको छैन। त्यही हो, सास फेर्न पनि गाह्रो भइरहेछ मलाई गाइस। सो त्यही हो, सँगसँगै आइज। बवाल बवाल। यता माथिपट्टिबाट पनि भिडियो खिच्न सकिन्छ त्यस्तै गरेर। त्यही हो, मेरो मोबाइलको चाहिँ अब पानीले भिजेर पुरै उ भइरहेको छ। फाइनल्ली हामी चाहिँ झर्ना सर्ना घुमेर फर्किसकेको छौँ गाइस। अब भिडियो त्यस्तै भयो, पुरै पानीको फोर्सले हानेर क्यामेरामा पानी पानी आएर भिडियो राम्रोसँग बनाउन पाउँदैन रहेछ। केटो चाहिँ पुरै भिजेर लुगा फुकालेर यस्तो नाङ्गे भूत भइरहेछ कि मेरो छोरो चाहिँ।
पानी हेर्नु नि, पानी।
पानी पुरै यो यतातिर चाहिँ घाम लागिरहेको छ, तर यतापट्टि चाहिँ पानीले यस्तो भइरहेछ त्यो झर्नाको फर्सले। त्यही हो, अब तपाईँहरू पनि घुम्न आउनुभयो भने एक जोर लुगा चाहिँ एक्स्ट्रा बोकेर आउनु होला। झर्ना आउँदाखेरि जुनसुकै झर्नामा जाँदाखेरि पनि घुम्नको लागि निस्किरहनु भएको छ भने चाहिँ झर्ना घुमी भिजिट गरिसके पछाडि लगाउनको लागि एक जोर लुगा चाहिँ बोक्नु होला। हामीले योचोटि पनि लुगा लिएर आएनौँ, लुगा सुगा नभएकोले गर्दा पुरै भिजेर लुक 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 काम्दै काम्दै हिँडिरहेछ। दुई र जति पनि जनाले अहिलेसम्म अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। र एक एकवटा सब्सक्राइब गरी सपोर्टको अपेक्षा गर्दै बिदा हुन चाहन्छु।